मामुली एउटा कागज न हो, मामुली एउटा कागज न हो। कागज हामी दिन्छु, मसी हामी दिन्छु, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। धन्यवाद।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
ओहो, यहाँ फोटो खिच्नमा बसिरहेको छ त। 2 घन्टादेखि, 2 घन्टादेखि।
धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, पत्रकार, सम्पूर्ण उपस्थित महानुभावहरूलाई औपचारिक रूपले सटिकमा स्वागत गरिदिनु हुनका लागि म यस समितिका उपाध्यक्ष तथा यस विद्यालयका सहप्रधानाध्यापक श्री उमाकान्त नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु र दोसल्ला ओढाएर सम्मानित गरिदिनु हुनका लागि म प्रमुख अतिथिजीलाई अनुरोध गर्दछु। साथै सम्मान पत्र प्रदान गरिदिनका लागि पनि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र यसै गरी उल्लेख हुँदै जानुहोस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना। यसै गरी सीएम कन्दङ्बा विशिष्ट राष्ट्रिय प्रतिभा पुरस्कार 2076बाट पुरस्कृत हुनुहुने प्रतिभा श्री एलपी जोशीज्यू हुनुहुन्छ। उहाँ आजको हाम्रो यस कार्यक्रमको विशेष आकर्षण पनि हुनुहुन्छ र उहाँको व्यक्ति परिचयको कार्यलाई प्रस्तुत गर्नका लागि म विवश पोखरेलज्यूलाई यस स्टेजमा अनुरोध गर्न चाहन्छु।
आजको यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि, नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यू, आज पुरस्कृत हुने स्रष्टाद्वय, मञ्चमा आसीन मैले श्रद्धा गर्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नै अभिवादन र स्वागत। र सर्वप्रथम म सीएम कन्दङ्वाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मलाई जिम्मा दिएको आज पुरस्कृत व्यक्तित्व एलपी जोशीको संक्षिप्त परिचय म सूत्रात्मक रूपमा यहाँहरू समक्ष राख्न चाहन्छु। मलाई दिएको परिचय पढेँ भने 15 मिनट लाग्छ, भूमिका बाँधेँ भने 15 मिनट लाग्छ, तर म लामो समय नलिई समयलाई दृष्टिगत गरेर 5 मिनटभित्र उहाँको संक्षिप्त परिचय राख्छु। स्रष्टा भनेका आकाश हुन्, फुल हुन्, जुन हुन्, ताराहरू हुन्, नदीहरू हुन्, जसको परिचय हामीले दिइरहन पर्दैन। आकाश, नदी, फुल जसले आफ्नो सुवास, सौन्दर्य र शीतलता समाजलाई दिइरहेको हुन्छ र ती हाम्रा आँखामा हृदयमा सदैव पूजनीय हुन्छन्, सम्माननीय हुन्छन्। एलपी जोशी, जसलाई म यस्तै स्रष्टाको रूपमा चिन्दछु र सानो हुँदादेखिको सम्झना।
सीएम कन्दङ्वा राष्ट्रिय विशिष्ट प्रतिभा सम्मान 2076बाट नगद रु 50,000 सहितको यो ताम्रपत्रले सम्मानित गर्दछौँ। तपाईँको स्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुशीला कन्दङ्वा संरक्षक, गङ्गाप्रसाद उप्रेती प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, रबिन कन्दङ्वा अध्यक्ष। धन्यवाद।
अब हामी रचना वाचनतर्फको कार्यक्रमतर्फ हजुरहरूलाई डोर्याउँदै लाँदैछौँ र रचना वाचनको लागि सम्बोधन नगरिकन सिधै आफ्नो प्रस्तुतिमा प्रस्तुत हुनका लागि म सर्वप्रथम राजेन्द्र विवशलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। उद्घोषक सरले भने बमोजिम म लामो समय लिँदिनँ। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने साथै सम्मानित हुनुहुने सम्पूर्ण दिग्गज व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै म एउटा गजल वाचन गर्छु। कफनसँगै ऊ फर्कियो घर वर्षौँपछि, कफनसँगै ऊ फर्कियो घर वर्षौँपछि, टुटे सपना अनि रहर वर्षौँपछि। कफनसँगै ऊ फर्कियो घर वर्षौँपछि, टुटे सपना अनि रहर वर्षौँपछि। भित्ताको तस्बिर हेरेर बाँच्ने छोराले, भित्ताको तस्बिर हेरेर बाँच्ने छोराले सुन्यो बाबु मरेको खबर वर्षौँपछि, टुटे सपना अनि रहर वर्षौँपछि। ऊ किन मारिएको थियो अनसनमै हुँदा, ऊ किन मारिएको थियो अनसनमै हुँदा, ऊ किन मारिएको थियो अनसनमै हुँदा, दियो सरकारले उत्तर वर्षौँपछि, सुन्यो बाबु मरेको खबर वर्षौँपछि, टुटे सपना अनि रहर वर्षौँपछि। एक जमाना थियो हामी दिवाना थियौँ।
दिनुस् प्लिज, मेरो मान्छेको नागरिकता दिनुस्। दिनुस् प्लिज, मेरो मान्छेको नागरिकता दिनुस्। के लिनुहुन्छ? के लिनुहुन्छ? छानी छानी लिनुहोस्। ग्वालियरको सर्ट प्यान्टको कपडा, बाटा कम्पनीका जुत्ता चप्पल, चौधरी ब्रान्डको छाता, इम्पोर्टेड लेदरको ज्याकेट, जे लिनुहुन्छ लिनुहोस्। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मलाई थाहा छ तपाईँको सगरमाथाले जाडो छेक्दैन। लिनुहोस्, ओढ्ने सिरक लिनुहोस्, ओछ्याउने सतरङ्गा तन्ना जो छ लिनुहोस्, अरू लानुहोस्। तपाईँ हिँड्न सक्नुहुन्न, गाडी लानुहोस्। तपाईँ हिँड्न सक्नुहुन्न, गाडी लानुहोस्। गाडी चलाउन सजिलो हुन्छ, मोबिल तेल लानुहोस्। तपाईँ हिँड्नुहुन्छ जो पिच हामी बनाएको हो। तपाईँ हिँड्नुहुन्छ जो पिच हामी बनाएको हो। तपाईँका नानी पढ्नुहुन्छ जो स्कुल हामी बनाएको हो। तपाईँको मिसेसलाई अस्पताल पुर्याउने एम्बुलेन्स हामी दिएको हो। तपाईँको भलो चाहने पुरानो दोस्त हुँ, प्लिज मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँसँग अरू केही माग्दिनँ, तपाईँसँग अरू केही माग्दिनँ। तपाईँको जमिन जो छ तपाईँ नै राख्नुहोस्, तपाईँको घर जो छ तपाईँ नै राख्नुहोस्, तपाईँलाई नै काम दिन्छ हिमाल राख्नुहोस्, खोला नदी जो छ तपाईँ नै राख्नुहोस्। तपाईँसँग धन दौलत केही माग्दिनँ, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँ कुनै काम नगर्नुहोस्, तपाईँ कुनै काम नगर्नुहोस्, तपाईँको पाइखाना हाम्रो मान्छेले सफा गर्छ, तपाईँको लुगा हाम्रो मान्छेले सिलाउँछ, तपाईँको दारी केश हाम्रो मान्छेले बनाउँछ, तपाईँको देश हाम्रो मान्छेले चलाउँछ। प्लिज मात्र मेरो मान्छेको नागरिकता दिनुहोस्। बस बस तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बस तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बन्दुक लानुहोस्, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँका खोला नदीबाट हामी बिजुली निकालिदिन्छु, तपाईँ बिजुली ताप्नुहोस् र हावा खानुहोस्। मामुली एउटा कागज न हो, मामुली एउटा कागज न हो। कागज हामी दिन्छु, मसी हामी दिन्छु, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। धन्यवाद।
त्यसै गरी दोस्रो प्रस्तुतिका लागि म विवश बलिभद्रज्यूलाई।
लगाउँछ नाकको फुली चौबन्दीको तुना, लोभ लगाउँछ नाकको फुली चौबन्दीको तुना, पोखिन्छ कि भनी कस्छ पैसा चारै कुना। ढाका राम्रो पान्थरको, सुन राम्रो भोटको, पीडा खपी नसक्नु छ नजरका चोटको, पीडा खपी नसक्नु छ नजरका चोटको। नमस्कार। बद्री दाईको पालोपछि विवशको पालो आयो, के होला र? एउटा सामाजिक गजल सुनाउँछु। सम्बोधन ऐजन सबैलाई सम्मान गर्न चाहन्छु। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पो त झाडो टार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। छोराछोरी हुर्केपछि बाबुआमा एकान्तमा, छोराछोरी हुर्केपछि बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्याच सार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्याच सार्ने कुरा गर्छन्। भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। धन्यवाद।